नेपाली कांग्रेस पार्टी एउटा प्रतिज्ञा गरेर आएको छ कि अबको 5 वर्ष हिजोको स्पिडमा गाडी चलाएर हुँदैन। हामी हिजोभन्दा कम्तीमा 5 गुणा बढी स्पिडमा गाडी चलाउँछौँ। एक दिन विश्राम लिन्न। चुनावमा अहिले 18 घन्टा काम गरेको जस्तै प्रत्येक दिन 18 घन्टा काम गर्न हामी तयार छौँ, गर्छौँ पनि। गाडी स्पिडमा कुद्छ, तर एउटा कुरा ख्याल गर्नुपर्छ, गाडी स्पिडमा कुदाउँदै गर्दा स्पिडमा गाडी कुद्यो तर सम्हाल्न जानेन भने एक्सिडेन्ट हुन्छ। अर्को एक्सिडेन्ट नेपालले बेहोर्न सक्दैन। फेरि नेपालमा भाद्र 23 आउँछ, कोही मारिनुहुन्न। फेरि भाद्र 24 आउँछ, सिंहदरबार जल्नुहुन्न। कम्तीमा पनि त्यो विश्वासका साथ नेपाललाई अगाडि बढाउने हो। त्यसैले मेरो सबै साथीहरूलाई आग्रह छ, तपाईँहरू यो बेलामा घर घरमा जानुपर्नेछ। जम्मा 2 दिनको समय बाँकी छ। नागरिकहरूलाई बताउनु पर्नेछ, मतदातालाई बताउनु पर्नेछ। नागरिक मतदाताहरू नेपालमा जे भइरहेको छ त्यसमा चित्त बुझाइरहेका छैनन्। ठिक हो, त्यो हामी पनि बुझाइरहेका छैनौँ। नेपालमा जे भइरहेको छ त्यो बदलिनुपर्छ भनिराख्नु भएको छ, हामी त्यो बदल्ने गरी आएका छौँ। तर बदल्ने कुरा केवल सरको नाराले बदलिन्न, उत्तेजनाले बदलिन्न, घृणाले बदलिन्न। देश चलाउने कुरा भनेको केवल अर्कालाई लल्कालेर मात्र देश चल्दैन, सम्हालेर लिएर जानुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। म काङ्ग्रेसको सभापति छु, मैले काङ्ग्रेस मात्र मिलाएर हुँदैन। मैले भ्रष्टाचार नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था बदल्छु भनेर मेरो आफ्नो प्रतिज्ञा पत्रमा राखेको छु। त्यो बदल्नका निम्ति मलाई संविधान बदल्नुपर्छ। संविधान बदल्न मलाई एमाले चाहिन्छ, मलाई माओवादी चाहिन्छ, मलाई जसपा चाहिन्छ, मलाई रासोपा चाहिन्छ। अनि मैले यो मञ्चमा उभिएर म ठिक, मागेको सबै बेठिक भनेर भने भोलि मैले संविधान बदल्नका निम्ति मलाई साथ कसले दिन्छ? मलाई बागमती प्रदेशको सरकार चाहिन्छ, मलाई 6743 वटा वडा चाहिन्छ। सबलाई नमिलाइकन देश चल्छ? मधेस मिलाउनु पर्यो, पहाड मिलाउनु पर्यो, हिमाल मिलाउनु पर्यो, सबै जात जाति भाषा भाषी सबलाई समालेर न बल्ल देश चल्ला। अनि अबको 5 वर्ष फेरि एकछिन रमाइलो रमाइलो गर्ने हो। अबको 5 वर्ष केवल अर्को प्रयोग गर्ने हो कि यो 5 वर्ष देशको समयको प्रयोग गर्ने, यो 5 वर्ष देशको समयको सदुपयोग गर्ने हो। त्यसैले नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिज्ञा हो, 5 वर्ष नेपालमा सुधार हुन्छ, काङ्ग्रेसको ग्यारेन्टी हो। तर यो 5 वर्ष नेपालमा एउटा पनि दुर्घटना हुँदैन। काङ्ग्रेसले सम्हालेर लिएर जान्छ, काङ्ग्रेसले सम्हाल्छ, सुधार्छ। यो नेपाली कङ्ग्रेस पार्टीको सङ्कल्प हो, यो नेपाली कङ्ग्रेस पार्टीको ग्यारेन्टी हो।